Audio Jungle.
प्रधानमन्त्री केपी अाेलीले शान्ति, सुव्यवस्था र सुशासनका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। भगवान श्री महावीरको 2617औं जन्म जयन्तीका अवसरमा जैन निकेतनले बिहिबार काठमाडौँमा गरेको कार्यक्रममा उहाँले समाजमा शान्ति, सुव्यवस्था र सुशासन जरुरी पर्ने भएकाले सरकार त्यसैतर्फ केन्द्रित रहेको बताउनु भएको हो। उहाँले जनताको इच्छा र चाहना अनुसार संविधान र सरकार बनेको भन्दै अब वाद विवादमा मात्रै समय खेर नफाली दिगो शान्ति, समृद्धि र विकासको लक्ष्य पूरा गर्न सरकार लाग्ने उल्लेख गर्नुभयो। उहाँले वर्तमान सरकारले कुरा मात्र नभएर कामै गरेर देखाउने भन्दै समाजलाई भड्काएर कुबाटोमा लगाउने कसैलाई पनि छुट नदिइने प्रश्न पार्नुभयो।
कुरै मात्रै गर्ने, कुरै मात्रैले काम चल्दैन। अहिले दुई थरी कुरा भइराखेको छ। एउटा मैले भन्ने गरेको छु, अब कुरा गरेर हुँदैन, कुरा गर्ने समय सिद्धियो, वाद विवाद गर्ने समय सिद्धियो, अब काम गर्ने बेला आयो। मलाई जवाब दिनेहरू पनि छन्, त्यो जवाब दिनेहरूले पनि त्यस्तै त्यस्तै भाषा बोलेर जवाब दिन खोज्छन्, कुरा गरेर हुँदैन भनेर। त्यो मैले भनेका कुराहरूलाई चाहिँ मैले रेल ल्याउँछु भने ए कुरै त हो भन्ने, मैले अरू केही भन्यो भने कुरै त हो भन्ने, यसरी कुराबाट हुँदैन भन्ने त्यो जवाब दिएको ठान्नेहरू म जोड दिएर भन्न चाहन्छु, कुरा गरेर हुँदैन, काम गरेर हुन्छ। अहिलेको सरकार काम गरेर बनेको छ, त्यसका निम्ति हामीलाई शान्ति चाहिन्छ। अहिले देशमा केही केही अशान्तिका लक्षणहरू देखिएका छन्, स्वार्थका लागि, अहमका लागि, जिद्दीका लागि, कसै कसैले आफ्नो सिद्धान्त बनाएको होला त्यसका लागि। तर ती अब नेपाललाई ग्राह्य छैनन्, स्वीकार्य छैनन्, नेपाल स्वीकार्न सक्दैन र हामी शान्तिको बाटोमा अगाडि बढ्छौँ। हामीलाई विकास चाहियो, हामीलाई समृद्धि चाहियो, हामीलाई शान्ति चाहियो, हामी सुखसँग बाँच्न चाहन्छौँ। अब नेपाली दुनियाँमा भिखमङ्गा होइन। यति सुन्दर देशका, यति गौरवशाली परम्परा भएका हामी नेपालीहरू अब पछाडि परिरहन सक्दैनौँ।
त्यस्तै कंग्रेसका नेता गगन थापाले यतिबेला धर्म र जातको विषय उचालेर उत्तेजित बनाउने तत्त्व सक्रिय भएकाले सचेत रहन सबैमा अपील गर्नुभएको थियो।
धर्मका नाममा, जातका नाममा हाम्रा भित्र जबरजस्त नभएका समस्याहरूलाई लिएर आउने प्रयासहरू भइरहेको छ। हामी खास गरिकन सञ्चार माध्यममा, सामाजिक सञ्जालमा केही दिनदेखि नियतवश र अत्यन्तै यो यसलाई हामीले बडो हल्का विषयका रूपमा लियौँ भने यसले पछाडि गएर यसले विकराल रूप लिन सक्छ, किनकि यो नियतवश छ भन्ने देखिन्छ। अहिले बन्दै गइरहेको वातावरण सबैतिर ठिकठाक हुँदै हुँदै गइरहेको अवस्थालाई जातका नाममा, धर्मका नाममा कहीँ न कहीँबाट मानिसहरूलाई फेरि उत्तेजित बनाउने प्रयासहरू गरिँदैछ। यसलाई रोक्नका निम्ति, यसलाई समयमै यी खालका दुष्प्रयासलाई रोक्नका निम्ति सरकारको तर्फबाट पनि आवश्यक पहल कदमी हुन्छ भन्ने विश्वास व्यक्त गर्छु।
हामी कुनै पनि सही समय, राम्रो कामको समयमा हामी एउटा समय, एउटा सङ्कल्प लिन्छौँ, एउटा त्याग गर्छौँ। हामीले दैनिक कार्य आफ्नो कार्यहरूमा या हामीले ग्रहण गर्ने भोजनमा या हामीले धारण गर्ने वस्त्रहरूमा हामी केही त्यागको भावना राख्छौँ।
कार्यक्रममा प्रधानमन्त्री अाेलीले जैन निकेतनका विभिन्न व्यक्तिहरूलाई सम्मान गर्नुभयो।